शान्ति पुनर्स्थापनामा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको भूमिका देखिएन। उहाँहरूले गर्नुभयो होला, कुन लेभलमा गर्नुभएको छ, तर विश्व जगतमा बसेर हेर्दाखेरि चाहिँ के भने त्यो परिणाममुखी देखिएन। शान्ति समाजका विभिन्न अभियान अन्तर्गत शान्ति समाजले आफ्नो स्थापना कालदेखि उठाएका चाहिँ अभियानहरू छन्, निश्चित अभियानहरू। र शान्ति समाजले आजभन्दा 28 वर्ष अगाडि आफ्नो स्थापना हुँदै गर्दा विश्व शान्तिको लागि खतरा देखेर नै एउटा अभियान छेडेको थियो त्यस बखत कि शान्ति, युद्ध निषेध, शान्ति विशेष, त्यो बेलामा। र त्यसकै निरन्तरता आज जुन देखिँदैछ समग्र मध्यपूर्वदेखि लिएर रुस युक्रेन होस् अथवा चाहिँ नि इजरायल र हमासको कुरा होस्, भर्खरै चाहिँ नि इरानसँगको कुरा होस्, लेबनानसँगको कुरा होस्, भर्खरै बङ्गलादेशमा देखेका कुरा, यी यावत कुराहरूमा जुन शक्तिको लागि भएका जुन युद्धहरू छन् त्यसमा चाहिँ मानवता पराजय हुँदैछ र मानव अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, मान्छेको निर्धक्कसँग बाँच्ने अधिकार चाहिँ नि सुनिश्चित गरिनुपर्छ र कुनै पनि एउटा सत्ता आर्जनको लागि मानिस निर्दोष नागरिकहरू मारिनुहुन्न। त्यस अन्तर्गत चाहिँ यो अभियान चाहिँ नि सञ्चालन हो र शान्ति समाजले हिजोका दिनमा पनि संयुक्त राष्ट्रसङ्घलाई खबरदारी गरेको थियो। महामहिम चाहिँ नि महासचिवज्यू आउने बेलामा पनि हामीले यही ठाउँमा प्रदर्शन गरेका थियौँ र यो युद्धको खतरा चाहिँ नि बढ्दै गर्दाखेरि युएनको भूमिका चाहिँ नि खोइ त, अभिभावकीय भूमिकामा चाहिँ नि यो युएन संयुक्त राष्ट्रसङ्घ चाहिँ किन अगाडि आउन सकिरहेको छैन? संसारभरि यत्रो ठुलो एफोर्ट छ र यो आज पनि हामी आधा घन्टा यहाँ तपाईँहरूको अगाडि तपाईँहरूले देख्नुहुनेछ, पत्रकार साथीहरूले थाहा पाउनुपर्नेछ। हामी उहाँहरूलाई के भन्न आइरहेका छौँ भने तपाईँहरूको चाहिँ नि भूमिका चाहिँ बढाउनुहोस् है, र त्यो बढाउने भूमिका देख्नको लागि होइन, प्रभावकारी रूपमा चाहिँ परिणाम आउने गरी चाहिँ नि आफ्नो भूमिका बढाउनुहोस् र युद्धको चाहिँ नि यो बढ्दै गइरहेको संशय जुन छ यता भइसकेको ठाउँमा रोक्ने प्रयासमा आउनुहोस्, जहाँ हुने तयारी छन् त्यहाँ आफ्नो भूमिका सिद्ध गर्नुहोस् र निर्दोष नागरिकलाई चाहिँ नि जीवन रक्षाको लागि तपाईँको पहली कदम चाहिँ एकदमै चाहिँ नि देखिने गरी हुनु पर्यो। आफ्ना सबै एफोर्टहरू, शक्तिहरू प्रयोग गरेर चाहिँ अगाडि आउनुहोस् भन्नको लागि यहाँ चाहिँ खालि संयुक्त राष्ट्र सङ्घको चाहिँ नि भूमिका बढाउनको लागि जहाँ जहाँ द्वन्द्वहरू बढेका छन्, जहाँ जहाँ अमानवीय घटनाहरू बढेका छन्, द्वन्द्वले त के गर्छ भन्दा त्यति निर्दोष नागरिकहरूलाई सकाउने हो। त्यो शान्ति पुनर्स्थापनामा चाहिँ नि संयुक्त राष्ट्रसङ्घको भूमिका देखिएन। उहाँहरूले गर्नुभयो होला, कुन लेभलमा गर्नुभएको छ, तर विश्व जगतमा बसेर हेर्दाखेरि चाहिँ के भने त्यो परिणाममुखी देखिएन र तपाईँहरू अगाडि बढ्नुहोस् भन्नलाई एउटा यो चाहिँ नि हामी आधा घन्टाको यो प्रदर्शनपछि एउटा ज्ञापन पत्र लिएर उहाँहरूलाई दिन्छौँ। त्यो ज्ञापन पत्र उहाँहरूलाई अहिले हामी बुझाउने कार्यक्रम छ। हामी प्रहरी साथीहरूलाई सँगै लगेर चाहिँ नि त्यो ज्ञापन पत्र बुझाउँछौँ र आजको प्रदर्शनीको एउटै उद्देश्य भनेको भूमिका बढाउनुहोस्, विश्व अशान्ति बढ्दैछ, युद्ध बढ्दैछ, आफ्नो भूमिकालाई चाहिँ बढाउनुहोस् भन्ने एउटा अनुरोध हो।